नमस्कार, म बसन्त बस्नेत। माहौल विश्वकप फुटबलको छ र आज त्यसको अन्तिम दिन अर्थात् फाइनल हो। न्युयोर्क टाइम्समा आजको हेडलाइन छ, Spain is brilliant but Argentina has Messi, अर्थात् स्पेन एकदम तगडा होला तर अर्जेन्टिनासँग मेसी छन्। अनि यो बृहत विश्व विमर्शमा हामी सबैजसो दर्शकहरू मजाले मिसिएका छौँ। जसरी कुनै पनि गीत गायक मात्रैले गाएर लोकप्रिय हुँदैन, त्यसै गरी फुटबल पनि टिमै पछिका 11 जना खेलाडीले मात्र खेलिदिएर सफल हुने होइन रहेछ। हामी संसारैभरिका दर्शकहरू यो खेलको अविभाज्य स्टेक होल्डर बन्न पुगेका छौँ। हामीले खेल हेरेर मात्रै पुगेको छैन, हामीलाई गोल लाग्दा लाग्दा या रेफ्रीले अफसाइड वा फल करार गरिदिएका गोलको बारेमा आफ्ना पूर्वाग्रहयुक्त टिप्पणी नसारिकन यो खेल सफल भएको जस्तो लाग्दै लाग्दैन। अनि अझै हामी नेपाली जस्ता तेस्रो विश्वका सक्रिय दर्शक त राजनीति र भूराजनीति समेत फिटेर रङ्गशालालाई चिया चर्चाकै हिस्सा बनाइहाल्छौँ। यति बेला चर्चामा चाहिँ स्पेन, जसलाई सामाजिक भावनाको प्रतीक मानिएको छ, त्यहाँको फुटबल टिमलाई फ्ललेस मानिएको स्पेनिस फुटबल टिम संसारकै टप क्लास गेम खेल्ने गर्ने टिम मानिन्छ। अर्जेन्टिनाको त अब कुरै गर्नु परेन, त्यो पनि नेपालमा। अघिल्लो पल्टको उपाधि प्राप्त टिमसँग मेसी छन्, फेरि पनि यसलाई चाहिँ व्यक्तिवादको प्रतीक मानेर पत्रकार विश्लेषक चर्चा गर्ने गरेका गरेकी छन्। जब हामी खेलको कुरा गरिरहेका हुन्छौँ त्यतिखेर हामी आफ्नो सुविधाअनुसार राजनीति, इतिहास, अर्थतन्त्र, कला, सौन्दर्य चेतना र सबै चिज मिसमाच घालमेल पारिहाल्छौँ। यस्तो लाग्छ फुटबल खुट्टाले खेलिएला, तर हेर्दा चाहिँ पूर्वाग्रहले बढी हेरिन्छ, आँखाले होइन। अझ भनौँ, हामीभित्र यस्तो केही चिज छ जसले सौन्दर्यलाई, कुनै पनि आर्टलाई पुरा स्वरूपमा बुझ्ने मौकाबाट हामी आफैलाई अभागी तुल्याइरहन्छ। राजनीतिक कुरा नगरौँ भने पनि फुटबल, त्यसमाथि पनि फिफा विश्वकप आफैमा बृहत्तर राजनीतिको हिस्सा बन्न पुगेको छ। फाइनलमा डोनाल्ड ट्रम्प गएर अवार्ड सेरेमनी गर्ने योजना त्यसैको एउटा परिचय हो। अर्जेन्टिनाको कुरा गर्दा मैले केही समय अघि एउटा अर्जेन्टाइन सिनेमा हेरेको थिएँ, the distinguished citizen. Oscar Martinez मुख्य पात्र भएको सिनेमामा एक ठाउँ उनी भन्छन्, the best cultural policy is not to have any, अर्थात् सबैभन्दा राम्रो सांस्कृतिक नीति भनेकै कुनै पनि नीति नहुनु हो। घरिघरि मलाई लाग्छ फुटबलको हकमा पनि यो कुरा सही छ। खास गरी जब अर्जेन्टिना र स्पेन आपसमा लडिरहेका हुन्छन् त्यतिखेर अनि नेपाल जस्ता देशमा बसेर अर्जेन्टिनाको विरोध त के, विरोध गर्ने बारेमा सोच्नु पनि कति महँगो पर्छ। सायद बहुसङ्ख्यक नेपालीले तब मात्रै अर्जेन्टिनाका विपक्षीलाई माफ गर्नेछन् जति बेला नेपाल खुद विश्वकपमा खेल्न जानेछ वा अर्जेन्टिना काकतारीले विश्वकपमा छुटेको होस्, यसपालि इटली छुटेको जस्तै। भनेपछि दर्शकवृन्द, आजको फाइनलका बारेमा म के सोचिरहेको छु वा सोच्ने बारेमा सोचिरहेको छु तपाईँहरूले अलिअलि कुरा बुझिहाल्नुभयो। आज अनलाइन खबरमा विश्लेषक तथा स्तम्भकार झलक सुवेदीले एक ठाउँ लेख्नु भएको छ, म राष्ट्रपति मिलै नेतृत्वको अर्जेन्टिनाले उनले जस पाउने गरी कप नजितोस् भन्ने चाहन्छु, अनि जे भए पनि सान्चेज प्रधानमन्त्री रहेको बेला उनले जस पाउने गरी स्पेनले नै जितोस् भन्ने चाहन्छु। मलाई जेसुकै आक्षेप लगाइयोस् या गाली नै किन नगरियोस्, म आफ्नो अडानमा स्पष्ट छु र मलाई थाहा छ खेलको हार जितको लागि मेरो शुभकामनाको शून्य बराबर योगदान पनि हुने छैन। खेलाडीहरू व्यक्तिगत रूपमा कुनै पार्टीका या विचारका हुन सक्छन्, तर तिनले सोलोडोलो देशको प्रतिनिधित्व गर्छन्। को प्रधानमन्त्री छ या छैन भन्ने कुरासँग उनीहरूको योगदान विभाजित हुने कुरो हुँदै भएन। तर कसलाई समर्थन गर्ने भन्ने छनौटको अधिकार त हामीलाई हुने नै भयो। अब जर्सी नै जर्सी लगाउने माहौलमा कवि विनोद विक्रम केसीले अस्ति भर्खरै एउटा अनपेक्षित भन्न मिल्ने जर्सी लगाएर फेसबुकमा फोटो डालिदिए। जर्सीमा लेखिएको थियो, त्यो अङ्ग्रेजीमा छ, त्यसको नेपाली भाववाक्य हुन्छ, म फुटबल गोलो सुन्दर चिज जो खेलाडीहरूको खुट्टामा नाच्न सुहाउँछु, मलाई व्यापारीहरूका पन्जाबाट मुक्त गरिदेऊ। हुन पनि हाइड्रेसन ब्रेक वा अरू कुनै पनि नाममा यति बेला विज्ञापनकै प्रवर्धन गरेको प्रसङ्ग संसारभरि उठिरहेको छ। अनि खेलाडीका शैलीहरूलाई नाफा घाटा अनुसार विश्लेषण गरेको पनि हामीले देख्न पाएका छौँ, पाइरहेका छौँ। 10 चर्चित फुटबलरहरूमध्ये कोसँग निजी विमान छ या छैन भन्ने आधारमा, या समुद्र बीचमा कसको घर छ या छैन भन्ने आधारमा दर्शक विभाजित भएको पनि मैले देख्न पाएकै हो। यसपालि हामी खेलमा खेल बाहेक कहिलेकाहीँ सबै कुरा गरिरहेका हुन्छौँ। टिभीमा खेल लाइभ भइरहेको हुन्छ, तर हाम्रो आधा ध्यान फेसबुकमा, ट्विटरमा आफ्ना विचारहरू राख्न सक्रिय नै भइरहेको हुन्छ। त्यसैले झलक सुवेदीले अघि लेख्नु भएको जस्तै तपाईँहरूको टिम छनौटप्रति मेरो पनि कुनै गुनासो छैन। कसैको जित वा हारमा पनि हाम्रो नियन्त्रण हुने कुरो भएन। मन परेको टिमलाई दिलै खोलेर समर्थन गर्नुहोस् र खेलको आनन्द लिन चाहिँ नबिर्सनुहोस्। बाँकी त हामी यति बेला सबैजना फुटबलविद भइसकेका छौँ। कुन खेलाडीले कसरी खेल्नुपर्छ, पास हान्नुपर्छ, त्यो हामीलाई थाहा छ।